हेलो हाई नमस्ते झोले सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो बिमलाले युट्युब च्यानलमा स्वागत छ। अनि सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आज साउन सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। मेरो रुगा पनि बिस्तारै ठिक भइसकेको छ, अब चाहिँ खोकी मात्रै बाँकी छ। अनि हाम्रो रोपाइँ पनि सक्यो, हिजोबाट रोपाइँ सक्यो। रोपाइँ सकेपछि अब टाइमहरू पनि अब फुर्सदिलो भयो नि त। अब चाहिँ खासै कामहरू केही पनि छैन, रोपाइँ जस्तो गरेर दिनभरि मेला कुद्नुपर्ने छैन। त्यही भएर आज चाहिँ साउन सङ्क्रान्तिको दिनको बेला आज चाहिँ हामी चाहिँ के गर्ने प्लान छ हेर्नु साथी, हामीले के बनाउँछ है। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तिउरे हो। आज साउन सङ्क्रान्तिको दिनमा अरूहरूले चाहिँ माला के अरूहरू चाहिँ मेहेन्दी ल्याएर लगाउँछ होइन, हामी चाहिँ मेहेन्दी लिन गएन, आज भ्याइन के हो यो, त्यही भएर हामी चाहिँ आज चाहिँ यो तिउरेको चाहिँ उहिले जस्तै गरेर तिउरे त्यो थिचेर चाहिँ लाउने हो। यहाँनिर यो चाहिँ पिङ्क कलरको एउटा तिउरे छ होइन, यहाँनिर एउटा रेड छ, रातोमा छ यहाँ, धेरै ठुलो त छैन, यत्रै हो। अनि यो तिउराहरू लगाएर चाहिँ आज हामी चाहिँ तिउरा लगाउने हो। अनि लगाउँछ, अनि लगाएपछि चाहिँ अनि आज साउन सङ्क्रान्तिको दिन हो, आज त लुतो फाल्ने दिन हो साथीहरू है। आज चाहिँ भरे लुतो फालिन्छ। हेरौँ हाम्रो साउन सङ्क्रान्ति कस्तो हुन्छ। आज चाहिँ दिनभरि घरै यताउता गर्दै सकियो। आज चाहिँ हाम्रो मम्मी चाहिँ कोसेलीको लागि टोपरी बुन्दैछ। यो चाहिँ रोटी हो कोसेली लाने। हाम्रो बहिनीको रोटी, बहिनीले बनाएको रोटी। हाम्रो घरको अर्ग्यानिक नानी छ नि, हाम्रो घरको अर्ग्यानिक ऊ है काँक्रो।
हामी चारजना त हो नि। एउटा बिउ राख्ने है नानी, एउटा बिउ राख्ने। जोगाउनु पर्ने हुँदैन, बिउ जोगाउनु आनी कालमा जिउ जोगाउनु, जिउ जोगाउनु आनी कालमा बिउ जोगाउनु भनेको करेक्ट हो।
मोमो खाने प्लान हो साथीहरू। यहाँ बहिनीले किमा बनाइसकेको छ। यहाँ किमा अघि मैदा मुछेर गएको, अब चाहिँ भरे बनाउने हो। अनि आज चाहिँ यही खाने हो। आज चाहिँ खानाको साटो साथीहरू। मेरो बहिनी चाहिँ यहाँ मोमो बनाउँदैछ, मेरो भिडियो हेर्दै एक्लै मोमो बनाइरहेछ, एक्लै बसेर है। हाम्रो चाहिँ बफ मोमो है आज है साथीहरू, यो बफ मोमो हो। मन त पोर्क मोमो खान मन थियो, तर के गर्ने यसपालि बुङ्गुरै काटेन। अनि म चाहिँ यहाँ बनाउँदैछु, के भन्छ, सुप बनाउँदैछु। सुपको लागि पकाउँदैछु, हड्डी पकाउँदैछु सुपको लागि। यहाँ चाहिँ एउटा मात्रै मकै छ, हाम्रो मकै छोइसकेको छ, तर ल्याएन रहेछ कि आज के के खाने भनेर ल्याएन। अहिले पछि मैले मम्मीलाई भन्नु परेको छु मकै चाहिँ अब हामी चाहिँ छोइसक्यो, धुप हालिसकेको छ, अब चाहिँ पोलेर खाँदा पनि मिल्छ। यहाँ एउटा मकै छ हाम्रो चाहिँ। यहाँ डल्ले काँक्रो फल्यो कि साथीहरू, हेर्नुहोस् त है, देख्नुभयो डल्ले काँक्रो फल्यो है हाम्रो चाहिँ। अब पत्रा छ क्या हाम्रो यहाँ डल्ले काँक्रो फल्यो त, अब कुहिन पनि लगाइसकेको रहेछ है। अनि हाम्रो यहाँ आँप पनि छ ठुल्ठुलो, हेर्नु त। यो चाहिँ खासै मिठोवाला छैन, मिठोवाला चाहिँ म देखाउँछु। यो चाहिँ खासै मिठोवाला छैन है। हजुर ए मैले चाहिँ मकै खानु मन लागेर मम्मीलाई मकै मगाएको थिएँ, दुईवटा मकै ल्याइदिएछ। अब यसलाई चाहिँ म सिधै आगोमा लगेर पोल्ने हो। यो पोल्यो, यहाँनिर चाहिँ पकाउँदैछ, त्यही भएर यो अलिकति भएपछि चाहिँ यो मजाले पोलेर खाने हो। अनि साथीहरू यहाँ चाहिँ हाम्रो लास्टै मिठोवाला आँप छ के है, कस्तो मिठोवाला आँप छ। मैले बेलुकामा देखाएँ है तपाईँहरूलाई। अनि कस्तो मिठोवाला आँप छ के यो, हेर्नुहोस् त, यो लास्टै मिठोवाला आँप हो। यस्तो गुलियो छ नि, बजारको त्यो दबाई हालेर बनाएको हुन्छ नि, के के केमिकलहरू युज गरेर बनाएको हुन्छ नि, गुलियो हुन्छ नि त। त्यस्तै भएर यस्तो मिठो छ नि आँप, यो चाहिँ लास्टै मिठो छ है साथीहरू आँप। म चाहिँ अब भरे बेलुका हुन्छ, रातिमा अनि सर्प हुन सक्छ नि त भनेर अब अहिले टिप्नु पर्यो साथीहरू। धेरै टिप्न त फेरि माया लाग्छ के, फुल फुलेको छ नि त, माया लाग्छ। सानो टिप्नु पऱ्यो, छानेर टिप्नु पऱ्यो, धेरै टिप्नु फेरि माया लाग्छ आफूलाई। फुल राम्रोसँग फुल्छ नि फेरि राति गएर।
मलाई चाहिँ धेरै टिप्न माया लाग्यो साथीहरू, यस्तो राम्रो फुल है। त्यही भएर मैले चाहिँ यति मात्रै टिपेँ, यति चाहिँ मलाई इनफ पुग्छ क्या। म एक्लै हो, घरमा पनि अरूले खासै लगाउँदैन होला। यतिले चाहिँ मलाई इनफ पुग्छ। मैले चाहिँ यति मात्रै टिपेँ। यति चाहिँ अब भरे भुटेर लानु पर्ला है साथीहरू। ल साथीहरू, यो चाहिँ सुपको लागि हड्डी रेडी भयो। अब चाहिँ रेडी भइसक्यो। अब यसलाई चाहिँ खनाएर झोल बनाउने हो। मोमो त पातलो भएछ सबै, एकतिर बोक्रा एकतिर किमाको डल्लो भएछ साथीहरू। मोमो त्यस्तो भयो आज त। धेरै पाकेर चाहिँ उ भएछ क्या, पातलो भएछ। अनि यहाँ सुप छ। अनि मजाले खानुपर्छ, सबैजना पाहुना खानु गयो साथीहरू। बहिनी पाहुना खानु गयो बनाएर, मम्मी पनि पाहुना खानु गयो, बाबु त्यहाँ अनार खानु गयो, दिदीले खाएन नि, लास्टमा म एक्लै खानु पऱ्यो। के मजा भएर है खानु। मोमो चाहिँ मुनि भएको पातलो भएछ। मोमो कस्तो मिठो भएको सुप चाहिँ, कस्तो मिठो भयो। खाने है, एक्लैले धेरै खानु पऱ्यो। मासीलाई दिनु पऱ्यो। ए छोटो छोटो यहाँ दिन्छु म। ल मासी दिनु पऱ्यो यसलाई नि। यता यता मोमो खाइस् यहाँ टाइगर खायो अगायो हाँ टाइगर यहाँ तल्लै। साथीहरू, आज लुतो फाल्ने दिन हो, त्यही भएर म लुतो फाल्न जाँदैछु। यो बाँस मम्मी, बाँसको हुन्छ, बाँसको हुन्छ। ए बोकेन, ठुलो त ल्याउनु भयो नि, घाटा पर्छ हामीलाई। ल साथीहरू, हाम्रो आज लुतो फाल्ने दिन हो। ल अब म फलाक्छु है। लुतो पुतो चुली बुढी रोग व्याधि यो घरको सबै नराम्रो, जति यो गाउँको सबै नराम्रो, कोरोना भाइरस, नाइरोबी भाइरस सबैलाई चुली बुढी।
ओइ हेर छानामा।
अब यो मेहेन्दी यो तिउरा लाउने बेला भयो साथीहरू। लुतो पनि फालेर सक्यो अब है। अब फलाउनु जाने कि त्यति हो। अब जे होस् सबै जाने जति फलाग्यो। अब यो लाउने बेला भयो। मलाई चाहिँ आज झ्याउ लाग्यो साथीहरू है। अघि यताउता गर्दाखेरि उ भयो, त्यही भएर मलाई झ्याउ लाग्यो। अब यो साल चाहिँ बिना मेहेन्दी बिना तिउरे चाहिँ गइन्छ होला हौ, त्यस्तो लाग्यो साथीहरू। मैले यसपालि चाहिँ तिउरे लाइनँ, तिउरे मैले भाँचेर राखेको थिएँ बिचरा यसको है, फुल फुल्थ्यो होला, यसलाई मैले चाहिँ राखेको थिएँ। अब यसलाई कुटेर लाउने भनेको मेहेन्दी पनि यसपालि ल्याइनँ, हिजो ल्याएको थिएँ बच्चाहरूलाई ल्यायो। अनि यसपालि चाहिँ तिउरे लाउने मेरो प्लान थियो, अनि झ्याउ लाग्यो मलाई, त्यसै गर्दा यसपालि पनि नलाइकन जाने भयो। अब हाम्रो भिडियो चाहिँ यति नै होला। आज साउन सङ्क्रान्तिको दिनमा यसरी नै मनायो साथीहरू। अब साउन सक्रान्ति दिनमा त अब परिवारहरू सबै अब फ्यामिलीहरू पाहुना खाने यताउता जानुपर्छ नि त, त्यसले गर्दाखेरि सबैजना सँगै बसेर खान पाइएन। मम्मीहरू सबैजना पाहुना गयो, म एक्लै खानु पर्यो, खासै रमाइलो भएन। दिउँसो बरु थियो सबैजना होइन, तर दिउँसो भिडियो बनाएन। साथीहरू, मेरो यसपालिको साउन सक्रान्ति चाहिँ यत्तिकै बित्यो। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि सबैलाई। फेरि पनि साउन सङ्क्रान्तिको धेरै धेरै शुभकामना। मेहेन्दी लाउनुहोस् अनि दिदीबहिनीहरूलाई चुरा लाउनुहोस् होइन, मनाउनुहोस् राम्रोसँग। ह्याप्पी साउन सक्रान्ति। धन्यवाद।